नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। नेपालगञ्जका चेतन मानन्धरको हत्या अभियोग लागेका रिगल भनिने योगराज ढकाल पुनः जेल गएका छन् सर्वोच्च अदालतको फैसलासँगै। अब यस्तै प्रकृतिका अन्य घटनाहरू पनि छन्, जस्तै रेशम चौधरीको पनि त्यहाँ कुरा आउँछ। सरकारले नै आम माफी दिएर उहाँलाई पनि बाहिर निकालेको छ। अब यी मुद्दाहरूमा के हुने, यो प्रश्न पनि यहाँ अब उब्जिएको छ, उब्जाउनु पर्ने अवस्था छ। किनकि उस्तै प्रकृतिका उस्तै अदालतले दोषी ठहर गरेका व्यक्तिहरूलाई सरकारको सिफारिसमा राष्ट्रपतिले आम माफी दिएकै यो पनि घटना हो। यो घटना के हुन्छ र कोशीमा पनि अब थोरै जटिलता देखिने अवस्था देखिएको छ। 168 उपधारा 5 को मुख्यमन्त्रीलाई अब थोरै सङ्कट हुने हो कि? अहिलेसम्म चाहिँ एमाले त्यहाँ समर्थन फिर्ता लिइसकेको छैन। यदि समर्थन फिर्ता लियो भने फेरि पनि विश्वासको मत केदार कार्कीले लिनुपर्ने कि नपर्ने, यिनै विषयमा केन्द्रित आज हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
युवराज ढकाल जेल जानुभयो, यस्तै प्रकृतिका अन्य घटनाहरू अब के हुने भन्ने प्रश्न उब्जिन्छ नि है।
हजुर, अब होइन, यो प्रश्न उपस्थित हुनु स्वाभाविक छ, किनभने यो नियमलाई, प्रक्रियालाई, संविधानलाई, संविधानको मर्म र भावनालाई मिचेर यो चाहिँ आम माफी दिएको थियो, कैद मिन्हा दिएको थियो। सर्वोच्च अदालतले त्यसलाई बदर गरिदियो। अब सर्वोच्च अदालतको त्यो एउटा न्यायिक कर्तव्य नै थियो बदर गर्नु, किनभने संविधानको आलोकमा हेर्दाखेरि, कानुनको आलोकमा हेर्दाखेरि त्यो सरासर चाहिँ गैर कानुनी थियो।
त्यो गैर कानुनी काम गराउने को?
अब राज्यका संयन्त्रका अब
सरकार, प्रधानमन्त्री, राष्ट्रपति, यो गैर कानुनी काम गराउने?
सबै यो एकदम सबैले गैर कानुनी काम गराए, संविधानलाई पनि मिचे, त्यसको मर्म र भावनालाई पनि मिचे र एउटा दिउँसोलाई नै रात बनाउने काम गरे, किनभने त्यो संविधान र कानुनले त्यसको इजाजतै दिँदैन थियो।
अब सिधै भनौँ न, प्रधानमन्त्रीले हाम्रो संविधान मिचे, कानुन मिचे, राष्ट्रपतिले हाम्रो संविधान मिचे, कानुन मिचे, एउटा अपराधीलाई जेलबाट छुटाउन क्याबिनेटको बैठक बस्छ, क्याबिनेटले सिफारिस गर्छ, त्यसलाई हुबहु सिफारिसलाई चाहिँ राष्ट्रपतिले सदर गरिदिनुहुन्छ, होइन?
हजुर, हो हो, होइन, त्यो त एकदमै एकदमै चाहिँ जस्तो राष्ट्रपति महोदयले पनि आफ्नो विवेक चाहिँ एप्लाई गर्नुपर्थ्यो, किनभने ठिक छ, राष्ट्रपति भनेको संवैधानिक राष्ट्रपति हो र क्याबिनेटले या कुनै निकायले गरेको सिफारिसलाई राष्ट्रपतिले मान्नुपर्छ, तर कानुन सम्मत सिफारिसलाई मान्ने हो, संविधान सम्मत सिफारिसलाई मान्ने हो। त्यसमा राष्ट्रपतिले चाहिँ आफ्नो विवेक प्रयोग गर्नुपर्छ र जुनसुकै सिफारिस कानुनलाई मिचेर गरिएको सिफारिस
राष्ट्रपतिजी त स्पष्टीकरण दिइसक्नु भने म त क्याबिनेटले जे जे भन्छ त्यही त्यही गर्ने हो, म त केही गर्नेवाला छैन अरू, म त्यही भएर राष्ट्रपति हुनु अगाडि नै मैले बोलेकै त्यही हो, म संविधानको रक्षा गर्नको लागि र जे जे हुन्छ त्यही अनुसार अगाडि बढ्नको लागि हो, म विद्यादेवी भण्डारी जस्तो होइन भन्नुभएको थियो उहाँले।
होइन, त्यो होइन, त्यो हो, त्यो त्यस कारण राष्ट्रपति त्यस कारण होइन, त्यो त कस्तो भयो भने उहाँले संविधानको रक्षक हो भने त संविधानको रक्षाको काम गर्नु पर्यो नि त। संविधानलाई मिचेर, कानुनलाई मिचेर गरिएको सिफारिस त उहाँले स्वीकार गर्नु भएन नि त। उहाँलाई त एउटा रबर स्ट्याम्प मात्रै राखिएको होइन। वास्तवमा के हो भने ठिक छ, राष्ट्रपतिले हजुर
तर यो विवाद तपाईँलाई मैले रोकेँ, यो रबर स्ट्याम्प हो कि होइन भन्ने बारेमा ठुलो विवाद हुने गर्छ।
हजुर
यदि एउटा बहस गर्ने बेलामा चाहिँ यो रबर स्ट्याम्प हो भनेर व्याख्या पनि गर्छन् फेरि कानुन व्यवसायीहरूले पनि, अब एउटा व्याख्या गर्ने बेलामा चाहिँ होइन यो गर्न मिल्दैन भनेर पनि व्याख्या गर्छन् फेरि।
होइन, यस्तो हुन्छ, होइन होइन, त्यसमा कस्तो हुन्छ भने राष्ट्रपतिले कुनै पनि सिफारिसको संवैधानिकतालाई जाँच्दछ, उसले हेर्दछ यो संविधानको स्किमभित्र छ कि छैन, कानुनको स्किमभित्र छ कि छैन। जस्तो भन्नुहोस् न, अब क्याबिनेटको सिफारिस मान्नुपर्छ भनेको के हो? कुनै एउटा भारतीय नागरिकलाई मन्त्री नियुक्त गर्यो भने अनि प्रधानमन्त्री अनि राष्ट्रपतिले त्यसलाई चाहिँ अनुमोदन गर्ने, त्यो गर्न मिल्छ?
रामचन्द्र पौडेलको अभिव्यक्ति त त्यही छ, त्यही छ।
होइन, त्यो गर्न मिल्छ? होइन, कसैले कुनै एउटा विदेशी होइन हो।
राष्ट्रपतिज्यूको अभिव्यक्ति त तपाईँले सुन्नु भएको छ, म त क्याबिनेटले जे जे भन्छ त्यही त्यही गर्ने मात्रै हो भन्नुहुन्छ।
त्यस कारण के हो भने जे जे होइन, स्वविवेकी अधिकार पनि नभनौँ त्यसलाई, म के भन्छु भने
स्वविवेकी अधिकार प्रयोग गर्न पाउने हो। संविधान विपरीत जान खोजेको बखतमा चाहिँ
हो एक्ज्याक्ट, यदि संविधान विपरीत छ भने, कानुनलाई मिचेर गरिएको कुनै सिफारिस छ भने त्यो सिफारिसलाई राष्ट्रपतिले मान्नु हुँदैन, त्यसलाई फिर्ता गराउनुपर्छ, त्यसलाई फिर्ता पठाउनुपर्छ। राष्ट्रपतिले आफ्नो चाहिँ विवेक चाहिँ प्रयोग गर्नुपर्छ। र वास्तवमा चाहिँ के छ भने जस्तो यो राष्ट्राध्यक्षलाई, खास गरी जहाँ राष्ट्राध्यक्ष सेरेमोनियल हुन्छ त्यसमा चाहिँ राष्ट्राध्यक्षसँग तिनवटा पावर हुन्छ। एउटा राइट टु सजेस्ट, यदि चाहिँ के छ भने सरकारले कुनै गलत काम गर्दैछ भने अनि सजेस्ट गर्न सक्छ, ल यो चाहिँ ठिक भएन प्रधानमन्त्रीज्यू, यसमा चाहिँ तपाईँले विचार गर्नुहोस् है, सजेस्ट गर्न सक्छ।
पुनर्विचार गर भनेर फर्काउने।
राम्रो काम गरेको छ भने इन्करेज गर्न सक्छ, ल you are doing best, good job, go ahead भन्न सक्छ। अर्को के छ भने राइट टु वार्न। यदि चाहिँ सरकारले एकदमै नियम प्रक्रिया मिचेर काम गर्दछ भने वार्न पनि गर्छ, तिमी चाहिँ राष्ट्रहितको अगेन्स्टमा गर्दैछौ र तिमी संविधान
फेरि अर्को एउटा पनि छ नि त, अब प्रधानमन्त्री र क्याबिनेट भनेकै राष्ट्रपतिको सल्लाहकार हो, उसले भने कसरी नमान्ने भन्ने पनि हुन्छ अरे। फेरि
होइन, सल्लाहकार त हो, तर उचित सल्लाह मान्नु पर्यो, संविधान सम्मत सल्लाह मान्नु पर्यो, कानुन सम्मत सल्लाह मान्नु पर्यो।
क्याबिनेटले गलत गर्दैन भन्ने आशय, तर क्याबिनेटले गलत गर्दो रहेछ।
होइन होइन क्याबिनेट होइन, क्याबिनेटले त गलत गर्छ, त्यसैले त अदालत बनाएछ। खालि के हो भने राष्ट्रपतिको बारेमा के भनिन्छ भने राष्ट्रपतिले सामान्यतया आफैले एक्ट गर्दैन, उसले कुनै निकाय वा पदाधिकारीको सिफारिसमा काम गर्दछ, तर त्यो सिफारिस इटसेल्फ चाहिँ गैर छ कि छैन त्यो त हेर्नु पर्यो, त्यो त हेर्नु पर्यो नि।
संविधान सम्मत छ कि छैन त्यो चेक गर्ने काम हो।
जस्तो भन्नुहोस् न, कुनै अघि मैले भने जस्तो कुनै एकदम अनर्थक सिफारिस गर्यो अनि त्यसलाई मान्न मिल्छ? संविधान मिचेर सिफारिस गर्यो त्यसलाई मान्न मिल्छ? क्याबिनेटले सिफारिस गर्यो होइन अब सर्वोच्च अदालतलाई गृह मन्त्रालयको अन्तर्गत राख्नुपर्छ, अनि त्यो सिफारिसलाई चाहिँ राष्ट्रपतिले अनुमोदन गर्न मिल्छ? त्यस कारण के हो भने कुनै पनि एउटा विवेकसम्मत, संविधान सम्मत, कानुन सम्मत छ भने अफकोर्स राष्ट्रपतिले त्यसमा if and but गर्नु हुँदैन, त्यसलाई एउटा
हुँदैन कि पाइँदैन? पाइँदैन नै भनेको छ अरे।
हुँदैन पनि पाइँदैन पनि होइन। तर के हो भने यदि चाहिँ संविधानलाई ठाडै मिचेर काम गरेको छ भने राष्ट्रपतिले चाहिँ त्यसलाई रिजेक्ट गर्नुपर्छ, त्यसलाई फिर्ता पठाउनुपर्छ।
अब यो आम माफीको व्यवस्था त फेरि संविधानमा उल्लेख गरिएकै कुरा पनि हो नि। अब अलिकति भित्र गएर कुरा गर्नुहोस् न,
अब यसलाई यसो गरौँ, यसो छ, संविधानको धारा जुन 276 छ, फेरि एउटा संविधानवाद र संवैधानिक नैतिकताको आधारभूत मूल्य र मान्यता के हो भने संविधान वा कानुनले कुनै पनि निकाय वा कुनै पनि पदाधिकारीलाई कुनै शक्ति, सक्षमता वा अधिकार प्रदान गरेको छ भने के प्रिजम्सनमा त्यो प्रदान गरिएको हुन्छ भने यसको प्रयोग चाहिँ के छ भने एउटा गुड फेथमा, असल नियतले यसको प्रयोग हुनेछ। यो चाहिँ एउटा for the larger interest of nation and सोसाइटीका लागि प्रयोग गरिनेछ, सार्वजनिक हितका लागि प्रयोग हुनेछ, यसको चाहिँ दुरुपयोग हुने छैन। दुरुपयोग गर्नका लागि जस्तो माफीको व्यवस्था गर्यो अनि सारा अपराधीलाई छुटाउनलाई त्यसको बन्दोबस्त हो र विधिको शासनलाई ध्वस्त गर्नलाई त्यसको प्रयोग गर्न मिल्छ र त्यसको प्रयोग चाहिँ के छ भने यो दण्डहीनतालाई संस्थागत गर्नलाई गर्न मिल्छ त?
छुटाउनको लागि
गर्न मिल्दैन नि। त्यो त एउटा संविधानको स्किम के हो भने विधिको शासन हो, संविधानको मूल्य र मान्यता के हो भने एउटा सार्वजनिक एउटा नैतिकताको पालना हो, अपराधीलाई दण्ड दिनु हो। अब साराका सारा अपराधीहरू जो सत्ताको ग्यालरीसँग कनेक्टेड छन्, जसको पहुँच छ, डिरेक्ट चाहिँ पहुँच छ, अनि तिनीहरूलाई चाहिँ माफी पाउने, अरू बाँकी चाहिँ जो अपराध कर्म संलग्न छन् उनीहरूले पुरा कैद बस्नुपर्ने भन्दाखेरि यो त एउटा समानताको एगेन्स्टमा हो।
सबलाई आम माफी दिँदै जाने, राजनीतिक आडमा कानुनलाई हातमा लिने काम बारम्बार भइरहेछ।
त्यसकारण यो के हो भने यो चाहिँ पदको दुरुपयोग हो, शक्तिको दुरुपयोग हो, अधिकारको दुरुपयोग हो, ब्याड फेथ हो।
अब नैतिकता लिने कसले? अब तपाईँ स्पष्ट कानुनी रूपमा तपाईँले एउटा कानुनको जानकारको हिसाबले बताउनुहोस्, यसमा मेरो नैतिकता थोरै मात्रै होला तर सबै क्याबिनेटको नैतिकता हो, सबै उसको जिम्मेवारी हो भनेर राष्ट्रपति कार्यालयले र राष्ट्रपतिज्यूले भन्नुभयो।
अब यसमा
अब नैतिकता लिने बेला आयो भने लिने कसले?
होइन, सबैले लिनु पर्यो, सबैले लिनु पर्यो। वास्तवमा के हो भने यसको इक्वली रेस्पोन्सिबल, म कम जिम्मेवार छु अर्को बढी जिम्मेवार भन्ने हुँदैन, सबैको चाहिँ इक्वल रेस्पोन्सिबिलिटी छ, सबैले त्यसको नैतिक जवाबदेहिता बोक्नुपर्छ,
क्याबिनेटको लिडरको हिसाबले प्रचण्डजीले लिनु पर्यो र अनुमोदन गर्ने हिसाबले
लिनुपर्छ, गृह मन्त्रालयले लिनु पर्यो, गृह सचिवले पनि लिनु पर्यो। वास्तवमा गृह सचिवले त डकुमेन्टै फ्रड गरे भन्ने कुरा आयो, उनलाई त तत्काल कारवाही नै गर्नु पर्यो। गृहमन्त्रीलाई त वास्तवमा तत्काल प्रधानमन्त्रीले कारवाही नै गर्नुपर्ने हुनसक्छ।
गृहमन्त्रीलाई।
एक्ज्याक्टली, किनभने यो त फ्रड गरे नि, यो त के छ भने मिलोमतोमा यो सारा डकुमेन्टहरूलाई मिलाएर फेरि कस्तो छ भने जस्तो कानुनले नै के भनेको छ भने जन्म कैद पाएको व्यक्तिलाई आम माफी दिन मिल्दैन, क्याटेगोरिकली
कन्डिसनहरू छन् नि त त्यहाँ, होइन? जघन्य जघन्य अपराधका कुराहरू छन् नि त।
होइन, जन्म कैदलाई त दिनै मिलेन। र कुनै पनि हत्याको कसुर यदि त्यो अमानवीय ढङ्गले हत्या भएको छ, क्रूरतापूर्वक हत्या भएको छ भने त्यसमा पनि दिन मिल्दैन। अन टप अफ that फेरि के छ भने 50% कैद पनि भुक्तान गरेको हुनु पर्यो भन्दाखेरि यो त कहीँ कुनै मिल्दैन। एक त जन्मकैद पाएको छ, अर्को क्रूरतापूर्वक अमानवीय ढङ्गले गरिएको हत्या थियो भनेपछि कुनै पनि इन्चबाट यो चाहिँ माफीको विषय हुँदैन थियो, यसलाई चाहिँ कैद मिना यसमा गर्न मिल्दैन थियो भन्दाखेरि नियमलाई कानुनलाई मिचेर र यसमा पनि सर्वोच्च अदालतको नजिरहरूको बरखिलाफ थियो। फेरि अर्को के छ भने चालचलन असल भएमा अब रिगलको कसरी चालचलन चाहिँ असल भयो त?
यत्रो जघन्य अपराधमा, गम्भीर अपराधमा संलग्न भएको व्यक्ति, त्यसमा पनि सर्वोच्च अदालतले योभन्दा अगाडिको मुद्दामा केही नजिर के प्रतिपादन गरेको थियो भने कि चालचलन असल भयो, सुधार भयो भन्ने कुराको चाहिँ एउटा प्रत्यक्ष प्रमाण हुनु पर्यो, वस्तुगत आधार हुनु पर्यो। त्यतिकै चाहिँ हचुवाको भरमा यसको चाहिँ चालचलन असल भयो भनेर चाहिँ भन्यो हुँदैन।
चालचलन ठिक भयो, सिफारिस गरिदियो, बस पहुँचका आधारमा निकाल्न सजिलो भयो त्यहाँ।
त्यो चाहिँ त्यसको चाहिँ लगत राखिनुपर्छ, त्यसको पिरियडिक रिभ्यू भएको हुनुपर्छ, यो कारणले चाहिँ त्यसको चाहिँ चालचलन सुधार भयो भन्ने वस्तुगत आधार हुन्छ। अहिले जस्तो भनौँ न, रिगलको जुन माफी भयो त्यसमा कुनै आधार र कारणै खुलाइएको छैन। खालि चाहिँ के छ भने एउटा त्यो फर्म छ, त्यसमा चाहिँ अदालतले पनि त्यो कुरालाई उल्लेख गरेको छ, माफी दिन मिल्ने मिल्ने भनेको छ। अब किन मिल्ने, कसरी मिल्ने, के आधारमा मिल्ने, त्यसको कानुनी आधार के हो, त्यसको केही पनि उल्लेख गरिएको छैन।
ठिक छ। अब यो त
भन्दाखेरि यो चाहिँ कस्तो छ भने अदालतले पनि भने यो त हुकुमी शैलीमा भयो। यो त जसरी चाहिँ पहिले पञ्चायत कालमा, राजाको कालमा चाहिँ हुकुमी शैलीमा यो माफीहरू दिइन्थ्यो।
अब अदालतको यो फैसला आइसकेसँगै त फेरि प्रधानमन्त्रीज्यू जो जो जिम्मेवार लिनुपर्ने तपाईँले भन्नुभयो नि, गृहमन्त्रीज्यू, गृह सचिवज्यू, राष्ट्रपतिज्यू चुपचाप हुनुहुन्छ, उहाँलाई त केही भएकै छ जस्तो लागेको छैन। ए हामीले गरेका थियौँ, अदालतले फिर्काइदियो, के भयो र?
होइन, उहाँहरू यस्तो छ, उहाँहरूको चाहिँ अब छाला पनि गँडाको जस्तो छ, सेन्स अफ सेम उहाँहरूमा चाहिँ के छ भने लज्जाको ग्रन्थि छैन। त्यस कारण के हो भने उहाँहरूले यस्तो कुराले धेरै असर गर्दैन। फेरि अब कस्तो छ भने यो शक्ति छ भने त्यो लज्जाको बोध पनि समाप्त हुँदै जाँदो रहेछ। त्यस कारण के हो भने अब उहाँहरूलाई कुनै एकदमै बाध्य नबनाएसम्म उहाँहरूले त्यो कुरालाई महसुस गर्नु अब
अब दिनु पऱ्यो नि त, अब छोडेर हिँड्नु पऱ्यो नि त। यति ठुलो सर्वोच्च अदालत जस्तोले तैँले गरेका काम गलत थियो भनिदिइसकेपछि त पदमा बसिरहने नैतिकता मिल्छ?
वास्तवमा हो, उहाँहरूले चाहिँ साँच्चीकै भन्ने हो भने यसको बारेमा फेरि उहाँहरूको कुनै स्टेटमेन्ट पनि आएन। यो सर्वोच्च अदालत गरिदियो हो, एक्ज्याक्टली अजिब केही भएकै छैन, तपाईँ ठिक भन्नु।
मैले भने नि ठिकै छ, गरिदियो, सर्वोच्चले गरिदियो, बस सामान्य प्रक्रिया जस्तो, सामान्य त्यो के हो र, हामीले माफी दिएका थियौँ, सर्वोच्चले फेरि समात्यो, गृह मन्त्रालयले पक्र्यो, फेरि जेल हाल्यो, सकिगयो नि, के भएको छ र?
एक्ज्याक्टली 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 हो। उहाँहरूले त्यसको कुनै चाहिँ हेक्का पनि छैन, सेन्स अफ सेन्स छैन, एउटा नैतिक एउटा सेन्स अफ मोरल सेन्सै छैन के।
मिल्छ पदमा बसिरहने जिम्मेवारी मिल्छ? मिल्छ कि मिल्दैन?
होइन, मिल्दैन, मिल्दैन। उहाँले त वास्तवमा साँच्चीकै भन्ने हो भने कुनै पनि एउटा लोकतान्त्रिक, किनभने हामी एउटा डेमोक्रेटिक सोसाइटीमा छौँ नि, लोकतान्त्रिक समाजमा आफूले गरेको कामको जवाबदेहिता लिनु पर्यो, त्यसको जिम्मेवारी लिनु पर्यो। पावर विदाउट एकाउन्टेबिलिटी भन्ने हुन्छ र डेमोक्रेसी भनेको पावर विथ एकाउन्टेबिलिटी हुनु पर्यो। यदि तपाईँले पावर दिएको छ, हो हो,
प्रधानमन्त्री र राष्ट्रपतिले विशेष गरी पदमा बस्ने नैतिकता गुमाइसक्नुभयो।
एकदम गुमाइसक्नुभयो, एकदमै गुमाइसक्नुभयो।
यो रिगल
वास्तवमा साँच्चीकै भन्ने हो भने राष्ट्रलाई उहाँहरूले जवाब दिनुपर्छ, यो यसको त श्वेतपत्र जारी गर्नुपर्छ। साँच्चीकै भन्यो भने यसमा त यो गृह मन्त्रालय, गृहमन्त्री, कारागारको प्रमुखलाई छानबिनको दायरामा पनि ल्याउनुपर्छ। किनभने यहाँ के कुरा पनि आएको छ भने लेनदेनको कुरा पनि बाहिर आएको छ, त्यो के हो, त्यो अपुष्ट समाचारहरू आएको छ, त्यो त छानबिनको विषय हुनु पर्यो। म त के भन्छु भने कसरी सिफारिस भयो, कसरी मिति सच्याइयो, कसरी ब्याकडेटमा गरियो, यो कुराहरू त सार्वजनिक भएको छ नि।
किन सिफारिस भयो, कसरी सिफारिस भयो?
त यो सारा कुराको त एउटा छानबिनको दायरामा पनि ल्याउनु पर्यो नि।
तर हाम्रो बुद्धिजीवीहरू, नागरिक समाजहरूले पनि ती कुरा त उठाउँदैनन् नि फेरि।
अब होइन, उठाउनु पर्यो।
खै काहीँ सुनिएको छ?
होइन, अब जस्तो मैले उठाइरहेको छु होइन, हामीले उठाउनुपर्छ। किनभने यो चाहिँ लोकतन्त्रमा यदि जवाबदेहिताको संस्कृति नहुने हो भने लोकतन्त्र भनेको त्यो निरङ्कुशतामा रूपान्तरित हुन्छ।
चाहिने नचाहिने कुराहरूमा माइतीघरदेखि चाहिँ उता आन्दोलन भइराखेको हुन्छ राजनीतिक कुराहरूमा।
होइन, अब हुनु पर्यो आवाज,
चाहिने कुरामा त तिमीहरू अलर्ट हौ भन्ने कुरामा त खै त बुद्धिजीवीहरू कहाँ लुकेर बसेका छन्?
होइन, एकदम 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 बोल्नु पर्यो, एकदम आवाज। किनभने यो नागरिक समाजको क्रियाशीलताले नै लोकतन्त्र चाहिँ लोकतन्त्रको सबलीकरण हुन्छ। यदि नागरिक समाज निष्क्रिय भयो, उदासीन भयो, आफ्नो अधिकारको बारेमा चाहिँ सुतेर बस्यो, पब्लिक इस्युजहरूमा आवाज उठाएन, वास्तवमा तपाईँले भने जस्तो हामी कहाँ चाहिँ पब्लिक इन्टेलेक्चुअलहरू पनि छैनन्। जम्मै चाहिँ के हो भने कुनै न कुनै पार्टीको चाहिँ ढुक यो झोले बैठके टाइपको भयो के, सबै राजदूत खानालाई चाहिँ नेताको चाहिँ जय जयकार गर्दै हिँडिरहने टाइपको बुद्धिजीवी भए। इन्डिपेन्डेन्ट एउटा चाहिँ पब्लिक इन्टेलेक्चुअल, जसले पब्लिक ओपिनियन लिडर पनि हामी भन्छौँ, जसले एउटा निष्पक्षतापूर्वक विचारहरू राख्दछ, स्टेटलाई एकाउन्टेबल बनाउँछ, जवाबदेह बनाउँछ, खबरदारी गर्छ, हो त्यस्तो खालको एउटा चाहिँ क्रिटिकल मास नै छैन, त्यस्तो खालको बुद्धिजीवी नै छैन।
सबै राजनीतिक भुमरीमा छन् हैन?
सबै चाहिँ के छ भने कहाँ पद पाइन्छ, सानो सानो स्वार्थ र आश र त्रासमा बाँचिरहेको छन्। पेटी माइन्ड भएको मान्छेहरू छन्, जसलाई चाहिँ के छ भने स्टेटबाट के चाहिँ फेभर लिन सकिन्छ, नेताबाट के फेभर लिन सकिन्छ, त्यसको दौडमा छन्। त्यस कारण के हो भने अब धेरै जान्नु मात्रै पर्याप्त छैन, इन्टिग्रिटी हुनु पर्यो। बुद्धिजीवी भनेको चाहिँ के छ भने बुद्धिलाई चाहिँ नेसनको हितमा, सोसाइटीको हितमा प्रयोग गर्नु पर्यो।
त्यसले त मासलाई पनि बुझाउने क्षमता हुनु पर्यो नि त।
बुद्धिलाई नै जिम्का क्षमता हो।
इन्टेलेक्चुअल व्यक्तिहरू, बुद्धिजीवीहरूले त बुझाइदिनु पर्यो नि त नबुझेकाहरूलाई पनि, यो यस्तो थियो, यो त नैतिकता हो नि, यो त प्रधानमन्त्रीले गर्न नहुने काम गरे हो नि, यो त राष्ट्रपतिले पनि अनुमोदन गर्न नहुने काम गरे हो नि भनेर त कसैले आवाज बोलेको त सुनिँदैन।
Public exactly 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 हो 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 होइन, तर यस्तो छ, पब्लिक सरोकार चाहिँ व्यापक रूपमा आएको छ। यसमा चाहिँ के हो भने व्यापक रूपमा चाहिँ के छ भने पब्लिक सरोकार चाहिँ अभिव्यक्त भएको छ, त्यो एउटा पार्ट छ। तर एउटा कुरा तपाईँहरूले जहाँसम्म भन्नुहुन्छ, बुद्धिजीवीहरू त कस्तो छ भने राजदूतको अनि सल्लाहकार बनाइदिन्छ कि भनेर कुनै मन्त्रीले सल्लाहकार यद्यपि त्यसमा बढिरहेको छ।
त्यो आफ्नै इन्ट्रेस्टमा अगाडि बढेका छन्। अब तपाईँलाई अर्को एउटा सिफारिस पनि सरकारले गरेर छुटेका छन्, रेशम चौधरी पनि छुटेका छन्।
हजुर हो।
अब के हुन्छ?
अब होइन, अब यो एउटा नजिर स्थापित भइसक्यो, यो सर्वोच्च अदालतले यो नजिर स्थापित गरिसकेको छ। त्यस कारण अब यो नजिर यस्तो समान स्थितिमा सबैका लागि लागू हुन्छ। सर्वोच्च अदालतले गरेको फैसला संविधानको धारा 128 ले के भन्छ भने त्यसले त्यो एउटा अभिलेख अदालत हो र यसले गरेका जुन चाहिँ फैसला हो राज्यका सबै निकाय र पदाधिकारीले मान्नुपर्छ
समान प्रकृतिका मुद्दाहरूमा समान किसिमको फैसला आउने सम्भावना 100% हुन्छ।
फैसला। त्यो त हुन्छ नै, हुनै पर्यो, नजिरलाई पालना गर्नु पर्यो। र त्यसमा पनि अब रेशम चौधरीलाई त पूर्ण पाठ नआउँदै यो माफी दियो, तर त्यसको पूर्ण एक्ज्याक्टली त्यसको पूर्ण पाठमा पनि अदालतले धेरै कुराहरू बोलेको छ त्यो रेशम चौधरीको, त्यसमा पनि धेरै कुराहरू परेका छन्।
सर्वोच्चले बल्ल बल्ल फैसला गर्दै थियो, उता पूर्ण पाठ नआउँदै सरकारले सिफारिसमा छुट्यायो
र त्यसमा पनि अब यो रिगलको केसमा त धेरै सशक्तताका साथ स्ट्रङली वर्डेड उसमा चाहिँ कोर्टले चाहिँ बोलेको छ, आवाज चाहिँ मुखरित गरेको छ। त्यसकारण अब यस्तै समान प्रकृतिको यो पनि मुद्दा छ, त्यसमा पनि मिल्छ, एक्ज्याक्टली मिल्छ।
भन्न मिल्छ नि समान प्रकृतिको तपाईँले मुद्दा हेर्दा, होइन?
त्यो त के छ, यसमा पनि राष्ट्रपतिबाट माफी मिना भएको छ, त्यसमा पनि त्यही भएको थियो भनेपछि त्यसमा पनि त्यही सिद्धान्त लागू हुन्छ, यसमा पनि त्यही सिद्धान्त लागू हुन्छ, एक्ज्याक्टली।
अदालतले फैसला गरेको, सर्वोच्चले नै गरेको,
र यसमा पूर्ण पाठ समेत पनि नआएको र यसमा त एउटै प्रकृति एउटै देखिन्छ भनेपछि एउटै प्रकृति
त्यसमै रेशम चौधरी फेरि जेल जान्छन्, होइन?
अब जानै पर्छ।
सर्वोच्चको यो नजिर, रेगलको फैसलाको नजिरले रेशम चौधरी अब फेरि बाहिर बस्ने अवस्था छैन, जेल जानुपर्छ।
यो नजिर एक्ज्याक्टली, किनभने यो पनि फुल बेन्चको नजिर हो। फेरि फुल बेन्चले गरेको नजिरलाई अब यो त एउटा स्ट्रङ नजिर भयो र यसलाई चाहिँ के हो भने अब त्यत्तिकै यो उल्टिँदैन। त्यसमा पनि फेरि बालकृष्ण ढुङ्गेलको 5 जजेस बेन्चको अर्को नजिर छ, त्यो नजिरलाई पनि यसमा अस्तिको फैसलामा कोट गरिएको छ भनेपछि त अब त्यो त उम्कने बाटो छैन। अदालतको फैसला भएपछि
फेरि यहाँ राजनीति हुन्छ नि तपाईँले भने जस्तो।
अब राजनीति त पक्कै राजनीति भएरै त छोडिएको हो, राजनीति भएरै
प्रचण्डजीको त मुख्य इन्ट्रेस्ट रेशम चौधरी कसरी छुटाउने भन्ने त प्रधानमन्त्री भएकै दिनदेखि हो नि।
हो एक्ज्याक्टली। होइन उहाँहरूको चाहिँ
के अरे संसदमा गएर बोल्नुहुन्छ त उहाँ निर्दोष हुनुहुन्छ, म छुटाएरै छाड्छु भनेर।
हो, होइन उहाँहरूको जहिले पनि के हुन्छ भने आफ्नो राजनीतिक फाइदाको लागि, आफ्नो स्वार्थको लागि जुनसुकै हदसम्म पनि जान सक्नुहुन्छ। समस्या यही छ यो मुलुकको के हो भने नैतिकताको एक्ज्याक्टली।
सरकार ढल्ला, सरकारलाई समर्थन नहोला, होइन?
त्यस कारण धर्मको, नैतिकताको, अनुशासनको उहाँहरूले कुनै हेक्का छैन। आफूलाई फाइदा हुन्छ कि हुँदैन, उहाँहरूको एकमात्र मन्त्र के हो भने, एकमात्र चाहिँ उहाँहरूको चाहिँ स्वार्थ के हो भने यदि उहाँहरूलाई पोलिटिकली फाइदा हुन्छ या आर्थिक फाइदा हुन्छ भने पनि उहाँहरू चाहिँ जुनसुकै कर्म कुकर्म, नैतिक अनैतिक कुनै पनि चाहिँ
राजनीतिक जुन दबाब र प्रभावमा अब रेशम चौधरीलाई बाहिर राख्ने ठाउँ चाहिँ छ कि छैन कानुन र संविधानमा त? तपाईँ त्यति कुरा बताइरहनु।
अब त्यो देखिँदैन, किनभने अदालतले एक त बालकृष्ण ढुङ्गेलकै नजिर थियो, त्यसमा पनि यो एउटा थप चाहिँ नजिर आइसकेको छ र यो एक्ज्याक्टली समान प्रकृतिको देखिन्छ र यसले चाहिँ एउटा जुन एउटा बाटो चाहिँ एउटा चाहिँ गाइडलाइन पनि यसले दिइसकेको छ र एउटा गाइडलाइन आइसकेपछि अब यो नजिरलाई काटेर फेरि र त्यसमा पनि चाहिँ के हो भने रेशम चौधरीको मुद्दा पनि अदालतमा विचाराधीन छ, अदालतको जुरिडिक्सनमा आइसकेको छ, अदालतमा रिट परिसकेको छ, त्यो दिइसकेको छ, त्यो विचाराधीन छ।
पीडितले दिइसके,
भनेपछि अब अदालतले आफ्नो विश्वसनीयता बचाउनका लागि पनि त आखिर आफूले एउटा फैसलामा बोलिसकेको छ, एउटा मुद्दामा एउटा कुरा बोलिसकेको छ भनेपछि त्यसबाट डिपार्ट गर्नलाई, त्यसबाट प्रस्थान गर्नलाई त केही एउटा ठोस र वस्तुगत आधार हुनु पर्यो।
आफ्नै फैसलालाई काट्न त मिलेन।
त्यस्तो कुनै आधार देखिँदैन। अदालतको हरेक जाने स्थिति स्पष्ट देखिन्छ, स्पष्ट देखिन्छ।
त्यसपछि रेशम चौधरी फेरि जेल गए, स्पष्ट, त्यसमा कुनै शङ्का छैन। दुई दुईवटा मुद्दामा नैतिकता गुमाएकाहरूलाई अब पदमा बसिरहने जिम्मेवारी कसरी हुन्छ त्यसो भए?
हो
अब त यिनलाई त त्यो मुद्दाले पनि त अलिकति हान्नुपर्ने नि, ए हामीले त अर्को पनि काम गरेका छौँ यस्तो।
होइन, अब यो त यस्तो छ, अब एउटा कुरा म के भन्छु भने अब नैतिकताको कारणले उहाँले पदमा बस्ने अधिकार छैन, तर अब नैतिकता हुनु न पर्यो, नैतिकताको मोरल सेन्स त उहाँहरूमा हुनु पर्यो।
त्यसमा जे गरे नि भयो, जे गरे पनि भयो।
स्थिति त्यही देखियो। हाम्रो लोकतन्त्र कस्तो छ भने यो नैतिक विहीनहरूको कब्जामा पर्यो। डेमोक्रेसी भनेको चाहिँ के छ भने सबै कुरालाई कानुनले संविधानले छेकेर पनि छेक्न गाह्रो हुँदो रहेछ। आधारभूत नैतिकता र आधारभूत
नैतिकता मात्रै हो कि संविधानै मिचेको, कानुनै मिचेको, त्यति पनि बताइदिनुहोस् त।
होइन, संविधान त मिचिएकै हो नि।
अनि संविधान मिचिसकेपछि त नैतिकता मात्रै भएन होला नि त। अब
वास्तवमा के हो भने यो एक किसिमको अब हामी कहाँ यस्तो कानुनहरू छैन, तर वास्तवमा यो संविधानको विरुद्धमा अपराध गर्ने त्यसलाई पनि अपराधीकरण गर्नुपर्दछ। त्यसको बारेमा पनि एउटा छुट्टै कानुन बन्नुपर्ने हो कि। अमेरिकामा चाहिँ जस्तो एकाउन्टेबिलिटी ल छ, यदि मिच्छ भने अब खालि के छ भने हाम्रो जुन जस्तो राष्ट्रपतिलाई अब कारवाही गर्ने एउटा मात्रै संविधानमा आधार छ, त्यो हो महाभियोगको।
कसैले संविधान मिच्छ भने त्यसलाई फेरि त्यसको कानुनी दायरामा ल्याउने महाभियोग
महाभियोग भनेको चाहिँ अलमोस्ट इम्पोसिबल, त्यो चाहिँ त्यो खालि तिनै राजनीतिक दलले गर्ने, ती नै राजनीतिक दलहरूको मिलोमतोमा यो कार्य भएको छ।
तिनी राजनीतिक दलहरूले गर्ने कुरा भएको छ। त्यहाँ त त्यो सम्भवै छैन नि।
अब तै चुप मै चुपको स्थिति छ होइन।
त्यहाँमाथि त अब प्रधानमन्त्री स्वयंलाई पनि त अब प्रश्न उठेको छ नि त।
अब प्रधानमन्त्रीलाई पनि के छ भने यो के अविश्वासकोबाट हटाउनु पर्यो। अब प्रधानमन्त्रीका सबै यो सबैको मिलोमतो छ, यो विषयमा अविश्वास प्रस्ताव होला जस्तो छैन। भन्दाखेरि के हो भने जुन पोलिटिकल मेकानिजम छ अब त्यो चाहिँ धेरै विक छ हामी कहाँ। पोलिटिकल कारवाही गर्ने, जस्तो भनौँ न महाभियोग लगाउने, अविश्वासको प्रस्ताव गर्ने, चुनावमा हराउने, अब यो कुरा चाहिँ चुनावसम्म फेरि यो एक्ज्याक्टली
त्यो भएको भए त आज रिगल जेल गएको कति दिन भइसक्यो, आजसम्ममा प्रधानमन्त्री हटिसक्नु पर्ने, राष्ट्रपतिले महाभियोग आइसक्नु पर्ने।
त्यस कारण उहाँहरूमा यस कारण अब नैतिकताको माग त हामीले उसँग गर्नुपर्छ जोसँग एउटा आधारभूत नैतिकता हुन्छ। तर उहाँहरूमा चाहिँ एउटा नैतिक एउटा शून्य व्यक्तित्वहरू, नैतिक शून्य
नैतिक पतन, संविधान मिच्ने नैतिक पतन भएकाहरूले देश हाँकिरहेछन् अनि हामी दुर्भाग्यमा अगाडि बढिरहेछौँ होइन।
देश हाँकिरहेछन्। अफकोर्स अब हामी त यो गलत राजनीतिको शिकार भएका छौँ।
अनि अदालतले जे जे भने पनि तिनीहरूलाई तपाईँले अहिले भने जस्तो गैँडाको छाला जस्तो छ यिनको शरीर, यो केही छुँदैन, सेन्स नभएको, लज्जा नभएको, यिनीहरूलाई चाहिँ भावनाले पनि छुँदैन, केही पनि हुँदैन।
Now you became the गैँडाको उहाँले केही कुराले छुँदैन, लज्जा नभएको छैन, लज्जा बोधै छैन। एक्ज्याक्टली हो, त्यो स्थितिमा छौँ हामी। भन्दाखेरि त ल अफ जङ्गलले काम गरिरहेको छ, रुल अफ जङ्गलले काम गरेको छ। यहाँ कुनै नैतिकता, कुनै आदर्श, कुनै सिद्धान्त, कुनै धर्म, कुनै अनुशासन, कुनै मान्यता, केही कुराले पनि फङ्सन गर्दैन। त उहाँहरू यो सबै कुराभन्दा माथि हुनुहुन्छ। उहाँ
अब जनता नि अलिकति जागरुक नभयो कि के हो? अब जनताले त त्यो थ्रेट गर्न सक्थ्यो होला नि त।
अब जनताले के हो भने अब चुनावमा हराउने हो, फेरि चुनावमा अर्कै डाइनामिक्स हुन्छ के। चुनावमा चाहिँ के हुन्छ भने कसले पैसा बाँड्यो, कसले के, यो सबै कुराहरू फेरि गौण भइदिन्छ। त्यस कारण त्यो चुनावको गणित अर्कै हुन्छ। त्यस कारण के हो भने अब चुनावको निष्पक्षता, स्वच्छता पनि स्थापित छैन। हामी कहाँ चाहिँ के छ भने चुनाव प्रक्रिया पनि अत्यन्त दूषित छ। त्यो पनि के हो भने जो पावरफुल छ, जो पैसावाल छ, जो शक्तिको आडमा उसले चाहिँ चुनावी प्रक्रियालाई पनि अपवित्र तुल्याइदिन्छ। त्यसमा चाहिँ के छ भने जनताले नचाहेको व्यक्ति पनि जित्छ। त्यसमा पनि के छ भने अब यो समानुपातिक छ, समानुपातिकमा त जम्मै यो दाम चढाएर पद
ठिक छ, त्यो परिस्थिति तपाईँ हामीले बुझेकै हो, डिबेट धेरै भइसक्यो। अब म अन्तिममा छु, एउटा प्रसङ्ग थोरै कोट्याएर बिदा हुन्छु।
हजुर
168 उपधारा 5 को जुन मुख्यमन्त्री बन्नु भएको छ कोशी प्रदेशमा केदार कार्कीज्यू, उहाँलाई एमाले समर्थन गरेर बनाएको, पछि एमालेको मन्त्री फिर्ता भइसक्नुभयो, समर्थन फिर्ता भएको छैन।
हो, हजुर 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 हजुर।
यदि समर्थन फिर्ता भयो भने के हुन्छ?
अब समर्थन फिर्ता भयो भने त एउटा कुरा के हो भने यो पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा आधारभूत सिद्धान्त के हो भने सरकार, चाहे त्यो केन्द्रको सरकार होस् चाहे प्रदेशको सरकार होस्, यो निरन्तर विधायिकाका प्रति जवाबदेह हुनुपर्छ। जुन दिन विधायिकाको विश्वास गुमाउँदछ त्यो दिन चाहिँ के छ भने सरकार चाहिँ सरकार रहँदैन, कोल्याप्स हुन्छ। अब जस्तो भन्नुहोस्, अब अहिले चाहिँ एमाले भोट दिएर अत्यधिक बहुमत पुर्याइदिएको छ र भोलि चाहिँ के हो भने यो विश्वास अहिले चाहिँ अब फिर्ता चाहिँ लिइसकेको छैन, मन्त्री मात्रै फिर्ता बोलाएको छ।
फिर्ता भएको
यदि त्यो लियो भने of course vote of confidence लिनुपर्ने हुन्छ। त भोट अफ कन्फिडेन्स लिँदाखेरि यदि सरकारले भोट अफ कन्फिडेन्स पर्छ पर्छ पर्छ
फेरि विश्वासको मत लिनुपर्छ कि पर्दैन? फेरि एउटा मान्यता के छ संविधानमा भने कम्तीमा 2 वर्ष टिकोस् एउटा प्रधानमन्त्री एउटा मुख्यमन्त्री भन्ने अवधारणाका आधारमा एकचोटि विश्वासको मत लिएपछि लिनु पर्दैन भन्ने अवधारणा पनि छ।
होइन, यसमा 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 अलिकति यो यसलाई हामीले केयरफुली बुझ्नुपर्छ।
यसमा खुब डिबेट हुन्छ।
एउटा के छ भने अविश्वासको प्रस्ताव औपचारिक रूपमा दर्ता गराउनलाई चाहिँ त्यो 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 लागू हुन्छ। औपचारिक रूपमा विश्वासको प्रस्ताव
यदि स्वयं उसले बहुमत गुमायो भने चाहिँ लिनुपर्छ।
किनभने अब तपाईँको जस्तो अविश्वास प्रस्ताव दर्ता गर्नलाई दुईवटा चिज चाहियो। एउटा त टाइम फ्रेम पुरा गरेको हुनु पर्यो 2 वर्षको। अर्को के छ भने त्यसपछिको को चाहिँ अफिस होल्डर हुने हो, को चाहिँ मुख्यमन्त्री हो, को हो प्रधानमन्त्री, को हुने हो, त्यसको चाहिँ नाम देखाएर जानुपर्छ। उसले समर्थन सहितको देखाउनु, यो चाहिँ हाम्रो व्यक्ति प्रधानमन्त्री हुन्छ। किनभने हाम्रो विगतको अनुभव के भयो भने भएको सरकार ढाल्ने, अर्को सरकारी बनाउन सक्ने त्यस्तो स्थिति देखा पर्यो नि। त्यस कारण के हो भने अहिलेलाई के गरियो भने, अहिलेको संविधानमा के गरियो भने यदि चाहिँ अविश्वासको प्रस्ताव दर्ता हुन्छ भने मुख्यमन्त्री को हुने या प्रधानमन्त्री को हुने त्यसको नामसहित र समर्थन सङ्ख्यासहित दर्ता गराएको हुनुपर्छ। तर अब यो चाहिँ अलिक फरक स्थिति हो। यो चाहिँ के छ भने समर्थन फिर्ता लिएको हो, अविश्वास प्रस्ताव दर्ता गराएको होइन। त्यस कारण अब यसमा चाहिँ बहुमत फेरि सिद्ध गर्नुपर्ने हुन्छ,
बहुमत सिद्ध गर्नुपर्छ। अविश्वासको प्रस्ताव राख्न मात्रै नमिल्ने, यदि बहुमत गुमाएको अवस्थामा चाहिँ विश्वासको मत लिनुपर्ने, त्यही हो स्पष्ट
मिल्ने लिनुपर्छ। स्पष्ट त्यही नै हो।
हुन्छ। आजको लागि यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सकियो। आज्ञा दिनुहोस्, नमस्कार।
हो, मेरो गाडी चाहिँ त्यहाँ छ कि छैन?